क्यानाडाको सिनेटका सभामुख अनरेबल जर्ज जेफोरी, माननीय सिनेटरज्यूहरू र उहाँको टिममा आएको सम्पूर्ण यो अतिथि मित्रहरूलाई राष्ट्रिय सभामा म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। नेपाल र क्यानाडा बीचको दौत्य सम्बन्धको 65 वर्ष पुरा भएको छ। हाम्रो सम्बन्ध सधैँ सुमधुर, प्रगाढ र युगयुगसम्म कायम रहनेछ भन्ने विश्वास लिएको छु। हाम्रो सम्बन्धका आधारहरू क्यानाडामा मेरो जानकारीमा भएअनुसार पूर्ण लोकतान्त्रिक देश हो क्यानाडा। बहुदलीय प्रणालीलाई लामो समयदेखि अभ्यास गर्दै आइराखेको छ। क्यानाडामा संवैधानिक राजतन्त्र छ, हामीलाई थाहा छ। वेस्टमिनिस्टर प्रणालीको संस्कृतिको अभ्यास पनि क्यानाडाले गर्दै आएको छ। समानता र समावेशिता यसको राजनीतिक प्रणालीका मौलिकता र विशेषता हुन्। क्यानाडाको त्यहाँको चाहिँ राजनीतिक प्रणालीका विशेषता हुन्। सामाजिक न्याय, शान्ति, सुशासन र कानुनी राज्य क्यानाडाको राजनीतिक प्रणालीका विशेषता हुन्। हामीले यी प्रणालीहरूलाई हाम्रो राजनीतिक प्रणालीसँग तुलना गरेर हेऱ्यो भने हाम्रो यहाँ संवैधानिक राजतन्त्र छैन, गणतन्त्र छ। यसबाहेकका हाम्रा मौलिकताहरू, राजनीतिक प्रणालीका मौलिकताहरू, विशेषताहरू समान छन् र हामी समान सोच र समान विचारका साथ अगाडि बढेको हामीले महसुस गरिराखेका छौँ। हाम्रा यी राजनीतिक प्रणालीका धेरै विशेषताहरू, मौलिकताहरू छन् र हाम्रो यो राष्ट्रिय सभा, हाम्रो दुई सदनात्मक प्रणाली, क्यानाडामा पनि दुई सदनात्मक प्रणाली छ, हाम्रो यहाँ पनि दुई सदनात्मक प्रणाली छ। यो हाम्रो राष्ट्रिय सभा समावेशी समानुपातिक सिद्धान्तको सप्तरङ्गी इन्द्रेणीको रूपमा अभिव्यक्त हुन्छ। यहाँ 7 प्रदेशबाट महिला, दलित, अपाङ्गता, सीमान्तकृत समूह र विशेष अन्य समूह समेतबाट हाम्रो संवैधानिक व्यवस्था अनुसार सबैको प्रतिनिधित्व सुनिश्चित गरेको छ, ग्यारेन्टी गरेको छ। त्यसै कारण हाम्रो यहाँ जे जति सङ्ख्या छ त्यो सङ्ख्यामा महिलाहरूको बाहुल्य छ र 37% भन्दा बढी महिलाको उपस्थिति भएको राष्ट्रिय सभा हो। हामीले लामो सङ्घर्ष गरेर नेपालमा लोकतान्त्रिक प्रणालीको लागि लामो सङ्घर्ष गऱ्यौँ। इतिहासको विभिन्न कालखण्डमा गरेका हाम्रा सङ्घर्षबाट प्राप्त गरेको पछिल्लो हाम्रो चाहिँ संविधान हो। हामीले संविधान सभाबाट संविधान निर्माण गरेका छौँ र हाम्रो संविधान लोकतान्त्रिक प्रणालीका अन्तर्राष्ट्रिय मूल्य मान्यताको धरातलमा उभिएको छ। हामीले त्यसलाई विश्वास गर्छौँ र विशेष गरी 21औँ शताब्दीको लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो। समावेशी र समानुपातिक सिद्धान्तको आधारमा निश्चित सुनिश्चित भएको लोकतन्त्रमा हामीले विश्वास गर्ने भएको हुनाले त्यसै प्रकारको चाहिँ राजनीतिक प्रणालीलाई हामीले अभ्यास गर्न गइराखेका छौँ र हामीले चाहिँ हाम्रो सङ्घीयतालाई हाम्रो सापेक्षतामा, हाम्रो मौलिकता र विशेषतामा लागू गर्नको लागि चाहिँ प्रयत्न गरेका छौँ। हामीले क्यानाडाबाट धेरै कुराहरू सिकेका छौँ, सिक्दैछौँ र सिक्न प्रयत्न गर्दैछौँ। हाम्रो निर्वाचन प्रणाली तल्लो सदनमा हाम्रो चाहिँ निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली छ। समानुपातिक र फर्स्ट पास्ट the post गरेर दुईटाको चाहिँ संयुक्त रूपमा चाहिँ मिश्रित प्रणालीको आधारमा हाम्रो तल्लो सदन छ भने यो चाहिँ हाम्रो राष्ट्रिय सभामा एकल सङ्क्रमणीय विधिबाट हाम्रो चाहिँ निर्वाचन हुन्छ, निर्वाचित हुन्छन्। एक तिहाईको प्रत्येक 2 वर्षमा एक तिहाईको चाहिँ निर्वाचन हुन्छ। तर हाम्रो संविधानले जुन जुन क्लस्टरबाट प्रतिनिधित्व गर्ने सुनिश्चित गरेको छ त्यसमा फेरबदल हुँदैन। महिलाहरूका स्थानहरू सुनिश्चित छन्, दलितको स्थान सुनिश्चित छ र यो चाहिँ अरू चाहिँ अन्य समूहको स्थान पनि सुनिश्चित छ। यसरी त्यो सुनिश्चितताको आधारमा यो हाम्रो भएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। यहाँको नेपाल बसाई सुखमय रहोस्, हाम्रो सम्बन्ध युग युगसम्म चाहिँ निरन्तर रूपमा रहँदै रहोस्। हाम्रो बिचमा हामी आपसमा सम्बन्धलाई चाहिँ प्रगाढ गर्दै जाउँ। मलाई के सम्झना छ भने म नेपालको एउटा दुर्गम जिल्लामा, पहाडी जिल्लामा बस्ने प्रतिनिधिको हैसियतले 1970को दशकमा क्यानाडाबाट आएका जहाजहरू, ट्विनेटर जहाजहरूबाट मैले त्यहाँबाट दुर्गम जिल्लाबाट सुगम ठाउँमा आउनको लागि प्लेन चढेर आउने अवसर पाएको थिएँ। यो चाहिँ मैले यहाँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु र यहाँहरूको नेपाल बसाइ सुखमय होस्। यहाँहरूलाई फेरि पनि हार्दिक नेपाल आएर यसरी चाहिँ हाम्रो बारेमा चाहिँ जानकारी लिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र क्यानेडियन जनता, त्यहाँको सरकारलाई यहाँ हामी नेपाली जनताको तर्फबाट उहाँहरूको पनि उत्तरोत्तर प्रगति होस् र हाम्रो सम्बन्ध सदा सदाका लागि निरन्तर कायम होस्। हस्, धन्यवाद।